फुर्पा शेर्पा।
धरानमा चाहिँ कति काम ल्याइदिनु?
धरानमा चाहिँ यो चाहिँ हाम्रो युएस बस्ने हाम्रो मेरो दाइ हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो हर्क साम्पाङ सरको यो श्रम संस्कृति पार्टीको अहिले चुनावमा गएको छ यो पार्टी होइन। यो सहयोगको लागि चाहिँ त्यसैको सहयोगको लागि चाहिँ केही रकम सहयोग, आर्थिक सहयोगको लागि चाहिँ हामी यहाँ
कहाँबाट आउनुहुन्छ?
हामी काठमाडौँबाट आएको अहिले। हजुर, काठमाडौँ बौद्धबाट।
भनेपछि श्रम
हाम्रो श्रमपिता अलिकति धेरैजना मान्छेहरू उहाँहरूलाई भेट्नु आएको कारणले गर्दा चाहिँ अलिकति ढिलो भइरहेछ, नत्र उहाँ हाम्रो कार्यक्रम 11 बजीको थियो होइन, तर अहिले नै हामी यहीँ नै 11 होइन।
दिएको छ होइन, एकदमै भेटघाट धेरै नै छ,
त्यही भएर चाहिँ भेटघाटको कार्यक्रम बेसी भएकोले गर्दाखेरि हाम्रो प्रोग्रामलाई चाहिँ अलिकति
अलिकति ढिलो हुन गयो। अब अलिकति
जे भए पनि हामी स्ट्यान्ड बाईमा छौँ, स्ट्यान्ड बाईमा।
अब केही मिनटपछि नै अगाडि बढ्छ टोली होइन।
हामी चाहिँ अब मेयर साहबको एक्सन दिनु बित्तिकै हामी गइहाल्छौँ। हस् त, thank you, thank you, thank you, thank you, thank you.
हस्, धेरै धेरै धन्यवाद जानकारीको लागि। दर्शक महानुभावहरू, अहिले चाहिँ म ग्रिन टीमा यहाँनिर रिपोर्टिङ गरिरहेको छु र विशेष गरेर यहाँ क्युआरटी टिमकाहरूसँग चाहिँ कुराकानी गरिरहेको छु भने यहाँ निकै नै भिडभाड छ। मेयर साहबसँग भेट्नको लागि विभिन्न जिल्लाबाट आउनुभएको छ, जसले गर्दा पनि यहाँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी धमाधम त्यहाँनिर फोटो पनि खिचिरहेका छन्।
फुर्पा शेर्पा।
धरानमा चाहिँ कति काम ल्याइदिनु?
धरानमा चाहिँ यो चाहिँ हाम्रो युएस बस्ने हाम्रो मेरो दाइ हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो हर्क साम्पाङ सरको यो श्रम संस्कृति पार्टीको अहिले चुनावमा गएको छ यो पार्टी होइन। यो सहयोगको लागि चाहिँ त्यसैको सहयोगको लागि चाहिँ केही रकम सहयोग, आर्थिक सहयोगको लागि चाहिँ हामी यहाँ
कहाँबाट आउनुहुन्छ?
हामी काठमाडौँबाट आएको अहिले। हजुर, काठमाडौँ बौद्धबाट
भनेपछि श्रम संस्कृति पार्टीको लागि तपाईँहरूले सहयोग लिएर आउनु।
सहयोग लिएर आएको।
विभिन्न अभियानहरू छन् नि त, अब सोमनिगम पार्कहरू भयो, पार्कहरूको निर्माण कार्य गर्ने काठमाडौँमा होइन, त्यसमा चाहिँ होइन पार्टी सञ्चालनको लागि
पार्टीको लागि। अब पार्टी चुनावमा गइसकेपछि होइन धेरै प्रकारको अब आर्थिक सहयोगको जरुरत पर्छ होइन, आवश्यकता पर्छ। त्यसैको लागि भनेर चाहिँ हाम्रो मेरो युएसमा बस्ने दाइले चाहिँ 8,88,888 रुपियाँ पार्टी सहयोगको लागि चाहिँ उहाँले सहयोग गर्नुभएको छ, आर्थिक सहयोग भइसक्यो।
पैसा चाहिँ हस्तान्तरण भइसक्यो। अब यो पार्टीलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? जसरी अहिले अब आर्थिक रूपमा पनि तपाईँहरूले यहाँ सहयोग गरिराख्नु भएको छ, जोडिराख्नु भएको छ होइन, के देख्नुहुन्छ यो पार्टीको भविष्य?
अहिले हाम्रो हर्क साम्पाङको पार्टी भनेको चाहिँ माटोको पार्टी भनेको चाहिँ यो चाहिँ नेपालको अर्ग्यानिक पार्टी जस्तो मलाई लाग्छ। हर्कपथ बनेको छ होइन। यो हाम्रो हर्क सरको भिजन अनुसार चाहिँ श्रम संस्कृति र प्रविधि जुन उहाँले भिजन दिनुभएको छ त्यो हिसाबले चाहिँ यो नेपालको माटो सुहाउँदो उहाँको विचारले पक्कै नै यो देशमा चाहिँ केही उहाँको नेतृत्वमा चाहिँ सरकार बनाउँ भने केही न केही पक्कै नै हुन्छ भन्ने हामीले आशा लिएका छौँ।
के छ त तपाईँहरूकोतिर चाहिँ नुवाकोट काठमाडौँतिर चाहिँ
नुवाकोटतिर चाहिँ अहिले श्रम संस्कृति पार्टीको चाहिँ कुनै अभियान आइपुगेको छैन, तर हामी अब सम्पर्कमा छौँ। हामी भर्खर आइपुग्यौँ। अब यहाँ पार्टी कार्यालयमा उहाँहरूसँग सल्लाह गरेर हामी यो अभियानमा उहाँको माटो यो जुन अभियान छ त्यो अभियानमा हामी सहयोग गर्न प्रतिबद्ध छौँ।
उहाँसँग भेट भइसक्यो,
हामी भेट भइसक्यो, भर्खरै भेट भयो,
भेट भएर पनि पैसा हस्तान्तरण गरिसक्यो।
हस्तान्तरण भइसक्यो।
कतिजनाको समूहमा आउनु भएको छ तपाईँ?
हामी 5जनाको समूहमा आएको। हिजो आएको थियौँ, हिजो अलि रात पऱ्यो अनि उता कटारीमा पनि बास भयो। अनि आज पनि बिहानै आइपुगेँ। बिहान आइपुग्दाखेरि उहाँले भोलि भेट्ने पनि कुरा भएको थियो, तर यो सकेसम्म यो जिम्मेवारीलाई छिटो नै उहाँलाई हस्तान्तरण गर्न सकियो भने राम्रो हुन्छ भनेर आज नै उहाँलाई भेटेर यो हस्तान्तरण गरेका छौँ।
अहिले के छ त श्रम संस्कृति पार्टीको कस्तो देखिराख्नु भएको छ? ल के भन्दैछ?
जनताले भन्ने त माटो नै हो, किनकि हामी माटोकै यो माटोमा जन्मेका मान्छे हौँ। यो माटोमा के अरे मर्नुपर्छ होइन। अनि यो माटोलाई चाहिँ सबैले सहयोग गर्यो भने पक्कै नै नेपालको जुन स्थिति छ त्यो सुध्रिन्छ भन्ने हामीलाई लागेको छ।
सबैको राख्नु अलिअलि धारणा परिचय छ तपाईँको धारणा।
उहाँले भन्नुहुन्छ।
होस्, म नुवाकोट जिल्ला दुप्चेश्वर गाउँपालिका 2, मेरो नाम चाहिँ नुर्बु शेर्पा। यो श्रम पार्टीले चाहिँ धेरै पहिलादेखि नै हामीले मन पराएको हुनाले गर्दाखेरि यो नेपालको चाहिँ इतिहास फेर्ने चाहिँ यो श्रम पार्टी नै हुन् भन्ने चाहिँ मेरो इच्छा, मेरो मनमा लागेको छ। र यो पार्टी चाहिँ हाम्रो यो नेपालको अधिराज्यभरि नै फिजिनुपर्छ र स्थापना भएर चाहिँ हामीले चाहिँ नि उहाँ श्रम पार्टीलाई चाहिँ जसरी पनि जिताउनुपर्छ भन्ने मेरो चाहिँ धारणा छ। हस्, म धेरै बोल्दिनँ, यति नै। मलाई चाहिँ माटोले चाहिँ नेपालको।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ पार्टीलाई सञ्चालन गर्नको लागि उहाँले 8 लाखभन्दा माथिको आर्थिक सहयोग गर्नुभएको छ भने उहाँहरू काठमाडौँबाट आउनुभएको छ र उहाँहरू चाहिँ नुवाकोटको हुनुहुन्छ र यसरी चाहिँ उहाँले बेसार पनि लाँदै हुनुहुन्छ। र मैले तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर आज अत्यन्तै ठुलो सङ्ख्यामा यहाँनिर भेटघाट कार्यक्रमहरू गरिरहेका छन् र ठुलो सङ्ख्यामा हामी देख्न सक्छौँ यहाँनिर हो भने आज चाहिँ अत्यन्तै ठुलो कार्यक्रम गोलखाडीमा हुन गइरहेको कारणले गर्दाखेरि पनि यहाँनिर धेरै मानिसहरूको यहाँनिर उपस्थिति रहेको पनि हामी देख्न सक्छौँ। अब केही छिनपछि नै गोलखाडीतर्फ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ चाहिँ जाँदै हुनुहुन्छ, जसले गर्दा पनि यहाँनिर थुप्रै चाहिँ उपस्थित हुनुभएको छ। यहाँनिर हामी देख्न सक्छौँ। यहाँनिर हेर्नुहोस्, ग्रिन टी भरि भराउ छ र कार्यक्रमतर्फ जानको लागि पनि थुप्रै यहाँनिर उपस्थिति भएको हामी देख्न सक्छौँ भने विशेष गरेर चाहिँ विभिन्न नेपालको विभिन्न जिल्लाबाट चाहिँ उम्मेदवारहरू, क्षेत्रको उम्मेदवारहरू पनि यहाँनिर आउनुभएको छ। उहाँले बोलाउनु भएकोले गर्दा उहाँलाई चाहिँ आज खुसीको कुरा झापाको 5वटा क्षेत्रको उम्मेदवारहरूलाई चाहिँ मेयर साहबले अघि नै टिका लगाइदिइसक्नु भएको छ र कन्फर्म गरिसक्नु भएको छ भने म तपाईँलाई यहाँको माहौल देखाउँदैछु। गजबको माहौल छ, रमाइलो छ। ल हेर्नुहोस्, भरि भराउ छन्, हामी देख्न सक्छौँ। भेटघाट कार्यक्रम धेरै नै यहाँ चलिरहेको छ। दुर्गा सर नमस्कार है।
नमस्कार सर। हजुर,
तपाईँहरू एकदम क्युआर टिम चाहिँ रेडी अवस्थामा हुनुहुन्छ, कहाँको लागि तयारी गर्दै हुनुहुन्छ जानकारी गराउनुहोस् हाम्रो तमाम नेपाली दाजुभाइहरूलाई।
विशेष गरेर हाम्रो श्रम संस्कृति पार्टीको विस्तार, सङ्गठन विस्तारको लागि चाहिँ अहिले हामी साँगुरी गरी धनकुटा हुन त यो धनकुटा भएर पनि खासै टाढो त छैन, धेरै टाढोदेखि अलिकति परतिर नजिकै हो, गोलखाडी भन्ने ठाउँमा चाहिँ जाँदैछौँ अहिले।
गोलखाडी भन्ने ठाउँ हो।
विशेष गरेर हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ सङ्गठनलाई चाहिँ विस्तार गर्नको लागि हामी सबै क्युआरटी टिमहरू एकदम रेडीमा छौँ। अघि नै रेडी भइसक्यो, तर अहिले हाम्रो श्रमपिता अलिकति धेरैजना मान्छेहरू उहाँहरूलाई भेट्नु आएको कारणले गर्दा चाहिँ अलिकति ढिलो भइरहेछ, नत्र उहाँ हाम्रो कार्यक्रम 11 बजीको थियो होइन, तर अहिले नै हामी यहीँ नै 11 बजिसक्यो। कारण किनभने धेरै भनौँ न अब श्रम संस्कृति पार्टीलाई माटोलाई माया गरेर आउनुहुनेहरूले चाहिँ उहाँहरूलाई हाम्रो श्रमपितालाई भेटिराखेको कारणले गर्दा उहाँहरूलाई पनि समय दिनु पऱ्यो। धेरै धेरै टाढोबाट आउनुभएको छ होइन, माटोलाई माया गरेर त्यसले गर्दा उहाँहरूलाई पनि साथ दिनु पऱ्यो र समय पनि दिनु पऱ्यो।
हजुर हो,
त्यही भएर चाहिँ सायद अलिकति हामीलाई ढिलो हुन्छ होला। र पनि उहाँ हाम्रो साँगुरीगढीको जति पनि उहाँको बासिन्दाहरू हुन्छ उहाँहरूलाई धैर्य गरेर बसिदिनु होला भनेर म हार्दिक अनुरोध गर्दछु।
ढिलो हुन्छ। हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद।
दर्शक महानुभावहरू, अहिले हाम्रो क्युआर टिमका हाम्रो आदरणीय दुर्गा सरसँग कुराकानी गरेको थिएँ भने यहाँनिर हाम्रो खगेन सर हुनुहुन्छ।
हजुर हजुर।
खगेन सर नमस्कार है।
नमस्कार हजुर।
तपाईँ एकदम तयारी अवस्थामा होइन, क्युआर टिमको चाहिँ ड्रेस पनि लाउनु भएको छ होइन, कहाँ जानको लागि चाहिँ यसरी तयारी हुनुभएको छ तपाईँहरू, जानकारी गराउनुहोस् न।
हजुर हजुर। आज चाहिँ श्रम संस्कृति महाअभियान अन्तर्गत होइन, धनकुटा जिल्लाको चाहिँ साँगुरीगढी गोलखाडी ठाउँमा चाहिँ हामी जाने तर्खरमा छौँ। विशेष कार्यक्रम चाहिँ हाम्रो 11 बजेको हो, तर आज हाम्रो मेयर साहब श्रम संस्कृति पार्टीको चाहिँ अध्यक्षज्यूमा चाहिँ सँग चाहिँ विभिन्न जिल्लाबाट आउनुभएका सरहरू चाहिँ भेटघाटमा व्यस्त हुनुभएकोले गर्दा अलिकति टाइम लम्बिएको छ।
हो, विभिन्न जिल्लाबाट ढिलाइ हुन गयो होइन।
तैपनि हामी जान्छौँ।
माहौल हेर्दा त्यहाँ तपाईँले अलिकति देखाइदिनुहोस्, माहौल एकदम तातिएको छ होइन।
माहौल एकदम तातिएको छ होइन, एकदमै भेटघाट धेरै नै छ,
त्यही भएर चाहिँ भेटघाटको कार्यक्रम बेसी भएकोले गर्दाखेरि हाम्रो प्रोग्रामलाई चाहिँ अलिकति
अलिकति ढिलो हुन गयो। अब अलिकति
जे भए पनि हामी स्ट्यान्ड बाईमा छौँ, स्ट्यान्ड बाईमा।
अब केही मिनटपछि नै अगाडि बढ्छ टोली होइन।
हामी चाहिँ अब मेयर साहबको एक्सन दिनु बित्तिकै हामी गइहाल्छौँ। हस्, thank you, thank you, thank you, thank you, thank you.
हस्, धेरै धेरै धन्यवाद जानकारीको लागि। दर्शक महानुभावहरू, अहिले चाहिँ म ग्रिन टीमा यहाँनिर रिपोर्टिङ गरिरहेको छु र विशेष गरेर यहाँ क्युआरटी टिमकाहरूसँग चाहिँ कुराकानी गरिरहेको छु भने यहाँ निकै नै भिडभाड छ। मेयर साहबसँग भेट्नको लागि विभिन्न जिल्लाबाट आउनुभएको छ, जसले गर्दा पनि यहाँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी धमाधम त्यहाँनिर फोटो पनि खिचिरहेका छन्।
होइन एकछिन यो तपाईँ आउनु त, एकैछिन ल, तपाईँ आउनु त, सिरियलाइज गरौँ कि भरे फेरि त्यहाँ
ऊ उहाँको मोबाइलबाट
एकछिन है, ल बिजी छु है, म बिजी छु, आइहाल्छु। भयो, सिरियल गरौँ भरे फेरि 2 नम्बर, यहाँ मेरो मोबाइलमा सेतो मोबाइल
उहाँलाई सजिलो हुन्छ बादमा चिन्नको लागि, चिन्नको लागि।
भरे फेरि ल 3 नम्बर, ए 3 नम्बर
3 नम्बर। यस,
एको खिच्यौँ। ल ल बधाई छ तपाईँहरूलाई, बधाई छ।
एकदम। ल ल ल, लु मोरङको ग्रुप बस्नुहोस् त त्यहाँ झ्याप्पै।
अब एउटा ग्रुपमा खिचौँ ल। ल ल एउटा ल त्यहाँनिर
ल आउनुहोस् मोरङको। लु भयो भयो भयो, दुई तिनवटा हामी तिनवटा आयो। ल लु मोरङको टिम, मोरङ।
भित्रै बस्दिनु न, भित्र त्यो निकालेर एउटा त्यो भित्र मान्छे छ भने निकाल्नु न एकछिन। होइन एकछिन पालो।
ल मोरङको टिम हो होइन, मोरङको निर्वाचनबाट उम्मेदवार दिनुहुनेहरूसँग फोटो खिच्दै हुनुहुन्छ मेयर साहबले। मेयर साहबले चाहिँ कन्फर्म गराइसक्नु भएको छ मोरङको पनि, अघि नै झापाको गराइसक्नुभयो भने अहिले मोरङको पनि गराइसक्नु भएको छ दर्शक महानुभावहरू।